र आजु देउवालाई किन चाहिँ नि मेरो छोरालाई र मलाई चाहिँ नि आज शरणार्थी बनाएर खायो पैसा खाऊ, किन कागजमा शरणार्थी बनायो, मेरो नेपाली किन हरायो 3-4 पुस्तकको? र आजु देउवालाई किन चाहिँ नि मेरो छोरालाई र मलाई चाहिँ नि आज शरणार्थी बनाएर खायो पैसा खाऊ, किन कागजमा शरणार्थी बनायो, मेरो नेपाली किन हरायो 3-4 पुस्तकको?
फागुन 21 गते केपी शर्मा ओलीले चुनावमा भोट माग्दा के भनेर माग्ने? म मन्त्री प्रधानमन्त्री केही हुन्न, सांसद मात्रै हुन भयो भने मत देऊ भन्ने हो। म प्रधानमन्त्री हुन्छु भन्न मत माग्ने हो नि त।
राष्ट्रपति हुन सक्छ।
उसैको प्रधानमन्त्री समाप्त गर्नका लागि यो देशमा त्यति मान्छे मर्नु पर्यो। मान्छे मार्छु त्यसैले मत दिनु भनेर रहन्छ त्यतिखेर। पानी जहाज पनि यहीँ ल्याउँछु, रेल पनि यहीँ कुदाउँछु, घर घरमा ग्यास जोडिदिन्छु भन्नुभएको रहेछ, हावामा बिजुली बाल्छु भन्नुभएको रहेछ, तर हावामै हेलिकप्टरमा उडेर भाग्नु भएछ। जेन्जीहरूले नडराइकन नडराई खेदाएको होइन, उहाँ पनि नडराई हेलिकप्टरमा भागे होइन। केपी शर्मा ओलीलाई हराउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले को उम्मेदवार उठाउने भन्ने कुरा टुङ्गोमा पुगिसकेका छैन।
र आजु देउवालाई किन चाहिँ नि मेरो छोरालाई र मलाई चाहिँ नि आज शरणार्थी बनाएर खायो पैसा खाऊ, किन कागजमा शरणार्थी बनायो, मेरो नेपाली किन हरायो 3-4 पुस्तकको? अब म यहाँ जिउँदैछु, म किन मर्या भनेर चाहिँ आजु देउवाले शरणार्थी बनाएर चाहिँ नि उहाँको पैसा खानलाई भ्रष्टाचार गरेको छ।
दलमा पनि राम्रा हुनुहुन्छ।
त्यो पैसा ल्याएर कर्णाली रुकुम रोल्पा हालौँ न त, जनतालाई होस् न।
त्यही गर्नका लागि फागुन 21 गते आउँदैछ।
म त कोदालो खनेर खाँदैछु, आर्मीमा भए पनि आर्मीमा थिएँ, माधव कुमार नेपालको गार्ड पनि थिएँ। रातदरबार हत्याकाण्ड यो दिन हुन्छ भनेर मैले भन्दाखेरि दुई हातले ताली बज्दैन, एक हातले बज्दैन, दुई हातले ताली बज्छ भनेर मलाई एउटा मेजरले चाहिँ नि सिन्धुपाल्चोक खटायो। त्यो सिन्धुपाल्चोक खटाएको 2 महिनामा रातदरबार हत्याकाण्ड भयो। तर किन चाहिँ नि आज पर्जुलालाई मात्रै दोष हुन्छ? त्यो हत्याकाण्ड गराउने को थियो? शेरबहादुर देउवा र आजु देउवा थियो। मकुन्दो कसले लिएर आएको थियो? जापानबाट आएको थियो। किन अमेरिकालाई दोष लाउँछन्?
ठिक छ, अब सुन्नुहोस्।
मेरो पनि 2044 सालमा पाउन्ड डलर आएको थियो। मैले हिमालमा एउटा केटीलाई बचाएको चाहिँ नि बापतमा कुरो बुझ्नुभयो।
अब
मेरो नागरिकतामा चाहिँ नि केशरबहादुर विष्टले त हेलनको छोरो भनिदियो। म सानो बच्चै थिएँ, उसको यत्रो घैँटो खोजिदिएको थिएँ स्कुलमा। मेरो नाम गणेश थियो। म जागिर खाएर पछि चाहिँ नि नागरिकता बनाएर आएन, त्यो नागरिकता आएपछि त सिपाही हुन्छस् भनिरहे, बसिरहे। आउँदाखेरि त राजेश्वर बुढाथोकी भनेर आएछ नागरिकता भने यहाँको देशको दलाललाई ठिक गर्ने कि नगर्ने?
कति वर्षको हुनुभयो बुवा?
म 60, 62, 63 वर्ष भइहाल्छ, त्यस्तै होला।
म माथि के के आशा गर्नुभएको छ भन्नुहोस् त?
हजुरले यो कानुनी रूपमा गएर यी भ्रष्टाचार गर्ने सबैलाई समेट्ने, मलाई केसम्म गरायो भने मेरो स्वास्नी छोराछोरीले पनि ब्याङ्कको कागज भौचर लिएर आएर तँलाई रेप केसमा हालिदिउँ कि यहाँ गर्छस् भनेपछि संसारमा टिभी हेर्छु, यस्तै गरेर परिवार सबै बिग्रिएको छ भने म के गरौँ भनेर म रोएर मैले यस्तो गरेर पठाएँ। पठाएको भोलिपल्टदेखि दुर्गा परसाईले उहाँबाट राज बत्ती बालेर लिएर आउनुभयो राजालाई भने त्यस्तो मैले
अनि उहाँबाट तपाईँले के आश गर्नुहुन्छ त्यो भन्नुहोस् न, आफ्नो कहानी सोध्नुहोस् कि उहाँलाई, आफ्नो
तपाईँले मैले गर्ने
आश गरेको छु कानुनले
कहानी सोध्नुहोस् उहाँलाई।
सहयोग भन्नुहोस्, म त्यो गर्छु।
सहयोग। मैले आजसम्म गिर्जाले चाहिँ नि तेरो ब्याङ्कमा बसेका जग्गाहरू तैँले पाउँछस्, यो पैसा उता भनेको थियो आर्मीलाई।
उहाँ त नेता हुँदै हुनुहुन्छ त,
आर्मीले आज मलाई पैसा पनि छैन, जग्गा पनि छैन, रोपेर एउटा खोर्सानी खाने, ढिँडो खोर्सानी खाने जग्गा पनि छैन। मेरो गाउँको चाहिँ नि अध्यक्ष पनि खत्तम छन्, सदस्य पनि खत्तम छन्। सदस्यलाई र अध्यक्षलाई के भनिदिनु पर्यो भने राजेश्वर बुढाथोकीले पाउने उसको लाल पूर्जा कति छ, उसले पाउने अंश कति हो, के हो, उसलाई छुट्याइयो भन्नु। मलाई छुट्याएर राखेको थियो ठुलो बडाले, मन्त्रीले पनि राखेको थियो 200 रोपनी जति। अहिले अर्कोले बेच्छ खान्छ, बेच्छ खान्छ, ऐलानी जग्गासम्म बेचेर खाइसके यिनीहरूले।
ल सुन्नु न, तपाईँको फाइल सबै मलाई दिनु, 1 रुपियाँ फी पनि चाहिँदैन, म मुद्दा फ्रीमा लडेर तपाईँलाई दिलाइदिन्छु, हुन्छ?
ल मेरो फाइल पनि यो भयो।
ल
मेरो फाइल पाइलट साहबहरू हुनुहुन्छ, जिम्रे हुनुहुन्छ, जज साहबहरू पनि हुनुहुन्छ, हजुर पनि हुनुहुन्छ सत्य कुरामा।
होइन, तपाईँलाई मैले भने तपाईँको विषयकोमा जे मुद्दा लाग्छ म सुरु अदालतदेखि सर्वोच्च अदालतसम्म म आफै लडेर तपाईँसँग 1 रुपियाँ फी पनि नलिकन तपाईँको गुमेको सम्पत्ति कानुन बमोजिम दिलाइदिने काम मेरो हो। ल है,
हो। अब उहाँले यो चाहिँ नि आर्मीको अफिसरहरू चिफ साहबलाई भेटेर मसँग भेटाएर कुरा गरिदिनुहुन्छ कि भन्ने मलाई आशा लागेर चाहिँ नि म आएको छु।
आर्मीबाट छोडिदिनु कि झापातिर झापातिर अब हेर्नुहोस् त,
र आजु देउवालाई किन चाहिँ नि मेरो छोरालाई र मलाई चाहिँ नि आज शरणार्थी बनाएर खायो पैसा खाऊ, किन कागजमा शरणार्थी बनायो, मेरो नेपाली किन हरायो 3-4 पुस्तकको? मेरो बाउ पनि जुद्ध शमशेरको अङ्गरक्षक थिए भने किन आज चाहिँ नि मलाई उसले पैसा खान लागि, किन देश बिगार्न लागि मलाई शरणार्थी बनायो त?
उहाँको चाहिँ विगत नै हराएछ।
सुन्नु न, म पुराना राजदरबारतिरका कुरामा अहिले धेरै गइनँ।
मलाई त केही चाहिँदैन, किन शरणार्थी बनायो?
तपाईँको आफ्नो व्यक्तिगत समस्या रहेका तपाईँका कागज कानुन बमोजिम गैर कानुनी काम भएका रहेछन् भने मैले पनि त्यो सबै फाइल हेर्नुपर्छ। हेर्दाखेरि गैर कानुनी काम भएको रहेछ र तपाईँलाई चाहिँ गैर कानुनी तवरले तपाईँलाई सुकुम्बासी बनाइएको रहेछ भने तपाईँको सन्दर्भमा मैले कानुनी रूपमा लड्ने लडाइँ यो देशको जुनसुकै कुनामा गएर पनि म गरिदिन्छु।
हजुर, ल
ल हस् हस्,
धन्यवाद,
अनि
धन्यवाद बुवा।
धन्यवाद।
धन्यवाद सर।
बुवा
केशरबहादुर विष्टलाई चाहिँ नि हजुरले भेटेर मेरो सबै लिन सक्नुहुन्छ।
ओके ल।
हस् हस् हस्।
ल अब।
यज्ञमणिजी, अब तपाईँ केपी ओलीबाट चुनाव लड्दै हुनुहुन्छ, झापा 5बाट जित्ने ल्याकत राख्नुहुन्छ?
त्यो जित्ने भने लापा खेल्ने होइन, त्यो भने त्यो नागरिकले मतदान गर्ने हो।
चुनाव त जित्नु पर्यो नि।
सबै झापावासी मतदान केपी शर्मा ओलीको लाई गर्न सकिन्न, उसले त यो देशमा युवा मार्ने रहेछ, मान्छे मार्नका लागि हामीले मत दिने होइन, देश बनाउनका लागि दिने हो भन्नुहुन्छ।
अत्याधिक मत त ल्याउनु भएको थियो नि केपी शर्मा ओलीले त, झापा त पक्कड हो एमालेको।
मान्छे मार्छु त्यसैले मत दिनु भने रहन्छ त्यतिखेर। त्यतिखेर त म देशमा के के न गर्छु, चाहिँ पानी जहाज पनि यहीँ ल्याउँछु, तपाईँको रेल पनि यहीँ कुदाउँछु, तपाईँको घर घरमा ग्यास जोडिदिन्छु भन्नुभएको रहेछ, हावामा बिजुली बाल्छु भन्नुभएको रहेछ, तर हावामै हेलिकप्टरमा उडेर भाग्नु भएछ।
तर जनता त दिन तयार छन् अझै पनि। झापामा देखियो भने लामा लस्कर।
छैन, जनतालाई सुन्नु है, एउटा काम नगर्नुहोस्, जनता झापाका जनतालाई जनताको मान मर्दन हुन्छ। उहाँहरूले चाहिँ कहिल्यै पनि अब इतिहासमा दोहोऱ्याएर गल्ती गर्दैनौँ भन्नुभएको छ, फेरि उहाँहरूलाई मान मर्दन नगरौँ। हेर्नुहोस्, झापाका नागरिकहरूले बुझ्नु भएको छ, आफूले गरेको मतको परिणामले आज चाहिँ देशभरि र संसारभरि कस्ता व्यक्तिलाई मत हाल्नुभयो झापा पाँचवासीले भनेको सुन्दा उहाँहरूलाई दुःख लागेको छ। बरु उहाँहरू आतुर के हुनुहुन्छ भने आफूले गरेको गल्ती जति सक्दो छिटो सच्याउन पाए हुन्थ्यो भन्नुभएको छ। उहाँहरू त के भन्नुहुन्छ, फागुन 21 कहिले आउँछ, हामीले गल्ती सच्याउने दिन हुन्छ भन्नुहुन्छ। त्यसैले ती नागरिकहरूप्रति प्लिज म यहीँबाट विनम्र निवेदन गर्छु, झापा पाँचवासीको मानमर्दन नगरौँ। हामी झापा पाँचवासी हौँ के, बरु मेरो व्यक्तिगत रूपमा मानमर्दन जति होस् मलाई दुःख छैन, तर त्यहाँका नागरिक हेर्नुहोस् त, उहाँहरू के भन्नुहुन्छ, हामीलाई सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भन्नुभयो, आजसम्म यस्तो छ भनेर भन्नुहुन्छ। आज हामी चाहिँ खोला धारको विषयमा यसो गर्छु भन्नुहुन्थ्यो, यस्तो छ भन्नुहुन्छ। उहाँहरूको रोदन छुट्टै छ। हेर्नुहोस्, उहाँहरू संसारमा रहेका नेपाली नागरिकहरूलाई त उहाँ अपिल पो गर्दै हुनुहुन्छ। संसारमै उहाँहरू के भन्दै हुनुहुन्छ, नेपालीहरू जहाँ जहाँ छौ जति सक्दो निर्वाचन हुने वातावरण बनाइदेऊ, जति सक्दो छिटो हाम्रो गल्ती चाहिँ सच्याउने महसुस देऊ भन्दै हुन्छ।
हामीले यही कुरा केपी ओलीजीलाई सोधियो भने उहाँले त के सोधे बाबु, मजाक गरे भन्नुहुन्छ क्या उहाँले त।
उहाँले मजाक गरे भन्नुहुन्छ भने केपी शर्मा ओलीलाई पनि नसोध्नुहोस्, मलाई पनि नसोध्नुहोस्, सिधा दमक 5 जाउँ होइन, तपाईँ रेन्डमली सोध्दै जाउँ, मैले भनेलाई नसोध्नुहोस्, मैले नभने नभनेलाई सोध्दै जानुहोस्। झापा 5 का नागरिकले के भन्नुहुन्छ अनि रिजल्ट, देशको रिजल्ट आउँछ।
इतिहास लेखाउँछ घन्टीले।
घन्टीले इतिहास लेखाउने मात्रै होइन, इतिहास लेखाएर भविष्य देखाउँछ पनि।
तपाईँले झापा नै किन रोज्नुभयो खासमा?
म ती हुर्किएँ के गर्नुहुन्छ, जन्म चाहिँ ताप्लेजुङमा जन्मिएँ, 49 सालदेखि बुवाले त्यहाँ घर जग्गा बनाइदिनु भयो, के गर्नु
केपी ओलीसँग तपाईँ डराउनु भएन क्या, छाती त ठुलै बनाउनु भएछ।
बिचरा। सुन्नुहोस् न, जेन्जीहरूले नडराइकन नडराई खेदाएको होइन, उहाँ पनि नडराई हेलिकप्टरमा भागे होइन, अनि उहाँ नडराई हेलिकप्टरमा भाग्ने, जेन्जीले नडराई खेद्न सक्ने, अनि म जेन्जीका नाममा फ्रीमा वकालत गरिदिएर यी सबै जतिवटा जेन्जीलाई चाहिँ मुद्दा पर्यो नि, ती जेन्जीहरूको सन्दर्भमा वकालत गर्ने र अस्पतालका शैयामा बोकेर पुर्याउने व्यक्ति किन डराउँछ?
जेन्जीको अङ्कल डराउँदैन अब। तपाईँ अङ्कल कि दाइ जेन्जीको?
सुन्नु न, जेन्जीको दाई हो म,
दाइ डराउँदैन।
अब कसै कसैको अङ्कल पनि होला।
यज्ञमणि सर, केपी ओलीसँग चाहिँ त्यही क्षेत्रमा चाहिँ बालेन शाह लड्ने जिताउने भन्ने कुरा हल्ला थियो, कहाँदेखि बाङ्गियो यो कुरा कि तपाईँ त्यहाँबाट लड्ने हुनुभयो?
यो बाङ्ग्या होइन कि सिधै छ। कुरा चाहिँ के हो भने केपी शर्मा ओलीलाई हराउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले को उम्मेदवार उठाउने भन्ने कुरा टुङ्गोमा पुगिसकेका छैन। तर म झापा 5 निवासी भएको, त्यहाँका नागरिकहरूले पनि चाहिँ अगाडि बढाइराखेको र देशभरिको माहौल हेर्दा र झापाका नागरिकहरू के भन्नुहुन्छ भन्ने मूलभूत कुरा हो। अनि हामी धेरैजनाले रिसर्च गऱ्यौँ, त्यहाँका हरेक नागरिकलाई सोध्न गयौँ, अहिले पनि सोध्ने क्रम चलेको छ, भोलि पनि म सोध्न जाँदैछु। उहाँहरूले अधिकांशले चाहिँ हाम्रो उम्मेदवार को हो भनेर उहाँहरूले निर्णय गर्न पाउनुपर्छ भन्नुभएको छ। पहिला पहिला अरू पार्टीले चाहिँ माथिबाट को हो भनेर पठाउँथे, अहिले चाहिँ झापा 5 का नागरिक के भन्नुहुन्छ भने देशभरिको भन्दा नयाँ व्यवस्था हामी गर्छौँ, पहिले माथिबाट आएकालाई भोट दिएको मान्छे मार्न गएको रहेछन्, गिरिबन्धु खान गएको रहेछन्, भुटानी शरणार्थी खान गएको रहेछन्, अनि अपराधीहरूलाई पक्ष पोषण गर्न गएका रहेछन्। अब चाहिँ नेता हामी छान्छौँ है, उम्मेदवारै हामी तय गर्छौँ, अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्छौँ यो हाम्रो उम्मेदवार बनाइदेऊ भनेर भन्ने उहाँहरूको मानसिकता छ, त्यही मन छ, त्यही बोली छ। त्यो उहाँहरूको जस्ताको तस्तै बोलीलाई मैले तपाईँहरू मार्फत विश्वमा रहेका नेपाली नागरिकहरू मात्रै होइन, नेपाली भाषीका लागि पनि हामीले एकजना व्यक्ति आज यो देशबाट बिदा गर्दै गर्नु पर्ने परिस्थिति छ, जसले जेनजी विद्रोहका नाममा 77 जनाको गोली ठोकेर हत्या गर्नुभयो, 1200 भन्दा बढी मान्छेलाई गोली ठोक्न लगाउनु भयो, 800 जना अस्पतालमा 3 महिना बस्नु पर्यो र आज तपाईँहरूसँग बोल्दै गरेको क्षणमा पनि 350 प्लस घाइतेहरू अस्पतालमा छन् र उनीहरूको त्यसको 60% अपाङ्ग भएर यो चाहिँ सृष्टिमा बाँच्नुपर्ने परिस्थिति निर्माण गर्ने खड्गप्रसाद ओलीका विरुद्धमा झापा 5 वासीलाई तपाईँ हामीले विरोध गर्न पर्दैन। हामीले त बडाबा भन्ने हो, मेरा त बडाबा हुनु, बाउभन्दा जेठो भएपछि बडाबाउ हुन्छ हाम्रोमा। अब बडाबाउको विदाई राजनैतिक रूपमा भयो,
तर दुःखद बिदाई हुने भयो नि त्यसो भए त होइन, तपाईँले जित्नुभयो भने त कसरी
दुःखद हुँदैन, किनभने हरेक चिजको समय आउँछ। प्रकृतिमा अनुकूलन हुन सकेन भने डाइनोसर लोप भए जस्तै खड्गप्रसाद ओली अहिलेको समय सापेक्ष हुन सक्नु भएन, युवाहरूको प्रतिनिधित्व गर्न सक्नु भएन, तपाईँहरूको जस्ता मिडियाहरू बन्द गर्न थाल्नुभयो, चाहिँ सामाजिक सञ्जालहरू बन्द गरेर म एकल राज गर्छु, म त यो किङ जोङ नै हो यहाँको भने जस्तो गर्न थाल्नुभयो। अनि छिमेकी राष्ट्र भारत चिनको सट्टा अन्त अन्त लागेर चाहिँ दुनियाँ तिगडम गर्न थाल्नुभयो। अनि त्यो गरिसकेपछि नागरिकले बुझ्यो, नागरिकले बुझिसकेपछि 5 वर्षलाई मतदान गरेर पठाएको थियो नि, 5 वर्षसम्म त ओलीले यो देश समाप्त गर्छन्, अहिले ब्रेक गर्नुपर्छ भनेर जेनजीहरूले ब्रेक गरेर केपी शर्मा ओलीलाई हेलिकप्टर चढाएर पठाए। त्यसपछि हुँदैछ फागुन 21 गते चुनाव। अनि फागुन 21 गते केपी शर्मा ओलीले चुनावमा भोट माग्दा के भनेर माग्ने? म मन्त्री सांसद हुन्न, ए मन्त्री प्रधानमन्त्री केही हुन्न, सांसद मात्रै हुनुभयो भने मत देऊ भन्ने हो? त्यो त होइन होला। म प्रधानमन्त्री हुन्छु भन्न मत माग्ने हो नि त।
राष्ट्रपति हुन सक्छ।
उसैको प्रधानमन्त्री समाप्त गर्नका लागि यो देशमा त्यति मान्छे मर्नु पर्यो
अब प्रधानमन्त्री त बनिसक्नु, अब केपी शर्मा ओली राष्ट्रपतिको लाइनमा हो नि त।
होइन। लाइन त हेर्नुहोस्, उहाँलाई संयुक्त राष्ट्र सङ्घको चाहिँ महासचिव हुने पनि इच्छा लाग्न त पायो, तर नेपालको राजनीति भने चाहिँ के हो भने कसैले दिएर हुने र इच्छा गरेर हुने होइन, नागरिकको मनोभावना जितेर हुने हो, नागरिकको मन जितेर हुने हो, देशको मन जितेर हुने हो। अब नागरिकै नभइसकेपछि उहाँले अब मलाई हुन मन छ भनेर भयो त
पार्टीले बनाउने राष्ट्रपति त हुन पायो नि त।
पार्टीले पार्टीकै बनायो भने हुन्छ।
नेपालमा त्यही होइन भने पार्टीले बनाउने होइन राष्ट्रपति।
सुन्नुहोस् न, त्यो पार्टीले बनाउने भनेको नि जित्ने, नागरिकको इच्छा बमोजिम गर्ने।